मेरो नाम दिपेन्द्र पराजुली, नेपालमा मेरो घर बुटवल र यहाँ विगत 8 वर्षदेखि यही फार्ममा काम गरिरहेको छु। र अब नेपालबाट विदेशिनु भनेको त एउटा कोही रहरले विदेशिन्छन्, हामी त्यसमा परेनौँ, हामी बाध्यताले विदेशिएको हो। र यहाँ आएर काम गर्न बिल्कुलै नौलो ठाउँमा, नौलो परिवेशमा काम गर्दाखेरि पक्कै पनि सुरुमा साह्रै गाह्रो भयो। थोरै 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 गरेर अहिले चाहिँ सबै काम सिकिसकेका छौँ र काम गर्दै जाँदाखेरि जान्ने अनुभव बटुल्ने मौका पाइयो। अनि आजकल चाहिँ कुनै काममा रोकिनु पर्दैन, सबै काम गरिन्छ। र यो फार्ममा अब 850 गाई हामी मिल्किङ गर्छौँ 4जना कामदारहरूले। त्यसमध्ये नेपाली 3जना हुनुहुन्छ र 1जना पाकिस्तानी साथी छ। र गोराको ठाउँमा, गोराको फार्ममा काम गर्न पक्कै पनि सुरुमा त गाह्रै भयो। आजकल चाहिँ सबै कुराहरू हामी नै म्यानेज गर्छौँ। र नेपालको र यहाँको कन्टेक्स्ट बिल्कुलै फरक किसिमको छ। यहाँ सबै कुराहरू अब टेक्नोलोजीले काम गर्छ। अब 850 गाई हामी करिब करिब 2 घन्टामा सबै दुहेर भ्याउँछौँ बिहानमा, अनि 2 घन्टा बेलुकामा। र यो काम नेपालमा पनि लगेर यसलाई यत्तिकै त नबनाउँ, तर पनि सुरुमा गर्दाखेरि 450 गाईसम्म, 400-500 गाईसम्म हामी 3-4 जनाले म्यानेज गर्न सक्छौँ सबै कुराहरू। अब नेपालको पोलिटिकल स्टेबिलिटी र अरू स्ट्राइकहरू भएन भने र हामीले सोच बनाइराखेका छौँ नेपालमा गएर पनि कुनै यही किसिमको पेसा अँगालौँ भन्ने। र हामी विदेशमा भए पनि हाम्रो मन तन सबै नेपालमै छ, सपनामा पनि नेपालै आउँछ र नेपाललाई हामी एकदमै मिस गरिरहेका छौँ। फ्यामिलीसँग बसे पनि केही नभए जस्तो अनुभव हुन्छ। र अब निकट भविष्यमा सबै कुराहरू संविधान बनिसकेपछि हामी नेपालमै आएर आफ्नो दक्षता, आफ्नो सिप या सिकेको चाहिँ नेपालमा कन्ट्रिब्युट गरेर देशलाई केही गरौँ भन्ने हाम्रो भित्रैदेखि इच्छा छ।